श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। परम मंगलमय भगवान श्री हरिका प्रकट लीला श्रवण गर्दै सज्जनहरू राजा परीक्षित बडो आनन्दित हुनुभयो। भगवान मधुपुरीको मंगल्यमय शोभालाई स्वीकार गर्दै कंस कारागारमा देवकीका गर्भबाट भगवानको प्रकट लीला भएको छ। सबै आनन्दित देखिन्छन्। बिस्तारै बिस्तारै जलको वर्षा भइरहेको छ। भगवानलाई दर्शन गर्नका लागि वायुहरू पनि आफ्ना ढङ्गले बगिरहेका छन्। तर भगवान कस्तो राम्रो हुनुहुन्छ, यसको एक चतुर्भुज रूप धारण गरिबक्सनुभएका शङ्ख चक्र गदा पद्मधारी भगवान नारायण प्रभुको प्रकट लीला भएको छ। किनभने इच्छा मात्रबाट भगवान प्रकट भइबक्सिन्छ। भगवानको इच्छा भयो, ऊ प्रकट भयो। उसलाई कस्तो रूपमा प्रकट हुन मन लाग्छ, ऊ यस्तै रूपमा प्रकट हुँदछ। यसैले स्वे स्वे कर्मणजम कृष्ण, आफ्नो कर्म अनुसार जनहरूले परमात्मालाई दर्शन गर्न पाउँदछ, दर्शन गर्दछ। आनन्दको गति जनहरूले बारम्बार परमात्माको स्वभावमा प्राप्त गर्दछ। अनि दुःख भन्दा सम्पूर्ण प्रकारका दुःखहरू आफै आफ विस्मृति हुँदै जान्छ, हराउँदै जान्छ। जहाँ भगवानको प्रकट लीला हुन्छ राजन, त्यहाँ दुःख केही पनि हुँदैन। यसैले इच्छा परमात्माको आज भयो, भगवान प्रकट हुनुभयो। भगवानका हातमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका श्रीमन्नारायण प्रभुको आज दिव्य दर्शन भएको छ। श्रीमन्नारायण भगवान की जय, जय जय श्री राधे श्याम। सबैले दुन्दुबीहरू बज्न लागे, नगडाहरू बज्न लागे, ढोलहरू बज्न लागे। आनन्द चारैतिर आनन्द छाएको छ। तर वसुदेवले देख्नुभयो आज सन्तान सुख त होइन, साक्षात आफूले ध्यान गरेका जन्म जन्मान्तर कल्प कल्पसम्म परमात्माको जो स्तुति गरिएको थियो सोही भगवानको दर्शन भयो। कस्ता भगवान? विदितोस्मि भवान साक्षात् पुरुषो प्रकृते पर केवलानुभवानन्द स्वरूप सर्वबुद्धिदृक् स एव स्वप्नकृद्येदं सृष्टाग्रे त्रिगुणात्मकं तदनु त्वाह प्रविष्टं प्रविष्टम् इव भाव्यते। वसुदेवले आज्ञा हो, भगवान हजुर त वास्तवमा मलाई यस्तो प्रकारको ज्ञान भइरहेको छ, प्रकृतिभन्दा पर हजुर हुनुहुन्छ। यसैले गीतामा भगवानले आज्ञा भएको थियो नि, न तद्भासयति सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। यी प्राणीहरू को हुन् त भन्दा भगवानले आज्ञा भयो, ममैवांशो जीवलोके जीवभूतो सनातन मनषष्टि इन्द्रियाणि प्रकृति स्थानि कर्षति। भगवानले आज्ञा भयो, सम्पूर्ण प्रकारका प्राणीहरू सब मेरै अंशभूत भएको हुनाले मेरै रूप मानिन्छन्। यिनी सनातन हुने जीवहरू जति छन्, पञ्चमहाभूत आफ्नो ठाउँमा मिल्नका साथमा सनातन अव्यय रूप आत्मा म परमात्माका साथमा आएर मिल्दछ, आत्मा परमात्माका साथमा आएर मिल्दछ। यसैले आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मनस्तस्य एरात्मै आत्मनाजिता। यहाँ सारा प्रकारका कार्यहरू मङ्गलमय हुने गर्दछन् राजन। यसैले वसुदेवले भन्नुभयो, प्रकृतिभन्दा पर परमात्मा हजुर हुनुहुन्छ। प्रकृतिले छुन सक्दैन। यो शरीरधारी जीवहरूले परमात्माका अनेक लीलाहरूको खण्डन मुण्डन गरिदिन्छन् अनि तर्क गर्दछन्। भगवानले आज्ञा भएको छ, मिथ्या तर्क सुकर्क सेरित महा बाधान्धकारान्तरः भ्राम्यन् मन्दमतेर मन्दमहिमां तज्ज्ञान वर्त्मा स्फुटम्। श्रीमन्माधव वामनो त्रिनयनं श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहम्। अथवा भगवान मिथ्या तर्कलाई छोडेर जनले एकाकार गोविन्द गोपाल मुकुन्द कृष्ण यज्ञेश नारायण शब्द मात्रम विमुख दुःख सुखिनो भवन्तु भनेर श्रीमन्नारायण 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 नारायण नारायण बद्रीनारायण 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 नारायण नारायण। मिथ्या तर्कलाई छोडेर राजन सबैजनाले परमात्माको यजन गर्नुपर्दछ। यसैले प्रकृतिभन्दा पर परमात्मा हुनुहुन्छ भनिकन वसुदेवले स्तुति गर्नुभयो। शङ्ख चक्र गदा पद्म धारण गरेर जब त्रेतायुगमा भगवान हजुर रघुकुल तिलक प्रभु राम बनेर प्रकट लीला स्वीकार गर्नुभयो, त्यस समयमा हजुरका हातमा केही पनि थिएन। हजुरका सम्पूर्ण यी हातमा जो शङ्ख चक्र गदा पद्म छन्, यी चार भाइ रूपमा प्रकट हुनुभयो। अथवा राम लक्ष्मण भरत शत्रुघ्न भएर प्रकट लीला स्वीकार गर्नुभयो। आज यस समयमा भने परमात्मन हजुर दिव्य लीला गरिबक्सने छ। अकारण कारण स्वरूप वाञ्छ कल्पलता जस्तो जस्तो इच्छा गरेर जनले आयो भगवानको यजन गरेका छन्, त्यस्तै त्यस्तै रूपमा दर्शनीय प्रभु बनिबक्सिन्छ। त्यसैले भगवान हजुर सारा प्राणीहरूका गतिद्वारा यो शरीरद्वारा खोजेर किनेर विनिमय गरेर पाइनेवाला होइन। हजुर त वास्तवमा ध्यानका ध्येय सदा परिभवग्नमभीष्ट दोहम, ध्यान गर्नका लागि योग्य होइबक्सिन्छ। ध्यानबाट आउने फल भनेकै हजुरको दर्शन हो। यसैले जनहरूले विचार गरेर तर्कलाई छोडेर गोविन्दको चरण कमलको गान गर्नुपर्दछ। गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय। अथवा गोविन्द भगवानको बारम्बार गान गर्नुपर्दछ।
एकदम स्तुति गर्नुभयो। एवं भवान बुद्ध मुमेय लक्षणैर्ग्राह्यैः गुणैः सन्नपि सद्गुणोग्रह अनावृतत्वा बहिरन्तरं न ते सर्वस्य सर्वात्मन आत्मवस्तुनः। हे भगवान, भवान बुद्ध्यानुमेय लक्षणै, बुद्धिका अधिष्ठारूप परमात्मन हजुर हुनुहुन्छ। सारा जगतमा जसले हजुरको अनुसरण गर्दैन ती जनहरूलाई कब्लक्क खानेवाला काल पनि हजुर भइबक्सिन्छ। यसैले हजुरले कालोस्मी भनिबक्सिएको छ। कालको पनि काल महाकाल म हुँ भनेर आज्ञा भएको छ। कालदेखि त झन् डराउँदछन्, महाकालसँग त झन् थुर्र काम्नु पर्यो नि। यसैले हजुर वास्तवमा सारा सृष्टि प्रपञ्चका सृष्टि स्थिति प्रलयका साक्षी सत्तारूप हुनुहुन्छ। त्यस्ता भगवान वासुदेव सर्वम प्रभुलाई म बारम्बार वन्दन गर्दछु। न आत्मनो दृश्य गुणो न सन्नपि, बाहिर हेरेर कुनै हजुरलाई जान्न सकिँदैन। जस्तो प्रकारद्वारा घिउका डल्ला शरीरमा दलेर भोक मेटिँदैन, भोजन नगरिकन बाहिर हेरेर भोजनको आनन्द मिल्न सक्दैन, भोक प्यास मेट्न सकिँदैन। जति बेरसम्म जनहरूले भगवान एकाकार भएर हजुरलाई साक्षात्कार गर्दैनन् त्यो बेलासम्म जगतमा जन्म मृत्यु भइरहँदछ। जन्म मृत्युको महाभवाटवीमा जीवहरू प्रवेश गर्ने गर्दछ। यसैले सुखका लागि बारम्बार भगवान नारायण वासुदेव सर्वम प्रभुको मङ्गल गान गर्नुपर्दछ, मङ्गल स्तोत्र आदिहरू गान गर्नुपर्दछ। यसैले भगवानले आज्ञा भयो, एवं भवान बुद्ध्यनुमेय लक्षणै ग्राह्यो गुणै सन्नपि तद्गुणाग्रह अनावृतत्व बहिरन्तरं न ते सर्वस्य सर्वात्मन आत्मवस्तुनः। सम्पूर्ण रूपले सारा जगतमा आत्मा रूप भएर प्रकृतिलाई आनन्द दिनेवाला हजुर हुनुहुन्छ। त्यसैले सर्वगुण हजुरमा छन्। सतो रजो तमो गुणमय वस्तुहरूमा वेष्टित भएर जनहरूले हजुरको एजन गरे भने त्यो अमङ्गलकारी हुँदैन, त्यो मङ्गलकारी हुँदछ। त्यसैले भगवान मङ्गलमय हजुरको शरण स्वीकार गरेर जीवहरूले जगतको अभयबाट बच्नु पर्दछ। जसले बच्नका लागि प्राणी मात्रले जसरी गजराजले स्तुति गर्नुभयो यस्तै प्रकारद्वारा स्तुति एकाकार भएर नगरेसम्म आत्मा ज्ञान प्राप्त हुँदैन। आत्मा ज्ञान प्राप्त नभएसम्म जीवले हजुरलाई जान्न सक्दैनन्। यसैले आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्म मनस्तस्य एनात्मै आत्मना जितः भनिएको छ। एनात्मै आत्मना जितः। त्यसैले सबै आत्मा रूप परमात्मा नै सर्वोपरि भइबक्सिन्छ। सम्पूर्ण प्राणी जगतका आनन्दका घन हुनुहुन्छ, दुःखका हरण जन्त्री स्वरूप भगवान नारायण हुनुहुन्छ। यस्ता भगवानलाई हामी बारम्बार वन्दन गर्दछौँ, म बारम्बार स्तुति गर्दछु। यसैले म जान्दछु भगवान सत्यो त्रेता द्वापर कलिमा, सत्यमा हरिको ध्यान, त्रेतामा हरिपूजन, द्वापरमा हरिको यज्ञ, कलिमा हरिकीर्तन। हरे राम हे प्रभु राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हे प्रभु राम हे हरि राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो कलिकालमा भगवान हजुरको अवतार पनि कृष्णमय छ, कालै छ, हजुरको रङ्ग कालो छ। युग अनुसार हजुरका अवतारको समयमा रङ पनि बदलिने गर्छ। सत्य, त्रेता, द्वापर, कली, यी चारै युगमा हजुरको वर्ण नै फरक देखिन्छ भगवान। त्यसैले कलिकालमा पनि हजुरको वर्ण कालो हुने गर्दछ। कालो यसै कारणले भएको भगवान यो सारा जीवहरू ब्रह्म हजुरको गुण गाउन छोडेर नकारात्मक बाटोतिर जाँदछन्, मिथ्या तर्क गरेर भगवानका भजनावलम्बीहरूलाई खिल्ली उडाइदिन्छ, हल्का सम्झिँदछन्। अनि ती जनहरूका लागि सद्बुद्धि प्रदान गर्नका लागि के गर्दा सद्बुद्धि प्राप्त गर्दछन्। यसैले ग्रहका मालिक कृष्ण हजुर होइबक्सिन्छ। जसले कृष्ण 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 भनेर श्री कृष्णचन्द्रदेव प्रभु हजुरको भजन गाउँदछ, नाम उच्चारण गर्दछन्, यस गाउँदछन्, तिनीहरूलाई साढे साती अनेक ग्रहहरूले वेष्टित गर्दैन, ग्रहबाट ती बच्दछन्। यसैले कल्याणमयी जनहरू जो कल्याणका चाहनाकर्ताहरू हुनुहुन्छ, उहाँहरूले बारम्बार गोविन्दको शरण पर्नुपर्दछ। सारा प्रकृतिभन्दा पर प्रकृतिका सृष्टि स्थिति र प्रलयका कारक ब्रह्मादि गणहरूद्वारा स्थिति गरिनुभएका भगवान श्रीमन्नारायण प्रभु नै सारा प्राणीहरूका कल्याणका विषय हुनुहुन्छ। त्यस्ता परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। भगवान वास्तवमा हजुर न आत्मनो दृश्य गुणेषु सन्नसी व्यवस्यते सो व्यतिरेकतो बुधः विनानुवादं न च तन्मनीषितं सम्यक यतस्तत्तमुपाददत् पुमान्न। जनहरूले भगवानको कृपा भयो भने बाजै नबजिकन पनि बाजा टिम टिम बज्दछ। कारण किन भन्दाखेरिमा हजुर सम्पूर्ण यो शरीर रूपी बाजाका मूल हुनुहुन्छ। त्यसो हुनाले भगवान आत्मानो दृश्यते गुणेषु सन्निध, जसले आत्मरूपद्वारा हजुरका गुण लीलाहरूलाई आस्वादन गरेर आनन्दमा रमण गर्दछ भने त्यस्ता नारायण प्रकृतिभन्दा पर हुनुभएका सच्चिदानन्द आनन्द घन प्रभुलाई आत्मरूपले बोधन गर्दछ भने परमात्मन हजुर सारा प्रकारका सिद्धिहरू कार्यहरूमा सफलता हजुरले प्रदान गरिबक्सिन्छ, परिपूर्ण गरिबक्सिन्छ। यस्ता भगवान वासुदेव सर्वम प्रभुलाई म बारम्बार वन्दन गर्दछु। भगवान चतुर्भुज रूपमा हजुर प्रकट भइबक्सेर म नारायण हुँ, म वासुदेव हुँ। सत्य त्रेता द्वापर कलिमा जसरी चारै युगमा साँची सत्तारूप बनेर रहने ब्रह्ममय हुँ, आनन्द घन परमात्मा म हुँ भनेर हजुरले सारा जनहरूका लागि कल्याणको शोभा गरिबक्सेको छ। जनहरू अनेक प्रकारका विकार बोकेर आउँछन्, त्यसैले शङ्ख चक्र गदा पद्मधारी नारायणको दर्शन गरेपछि त्यो विकार आफै नष्ट हुन्छ। यसैले बिहान उठेर सज्जनहरू नारायण भगवानको स्मरण गर्नुपर्दछ अनि भगवानका हस्तकमलमा शङ्ख चक्र गदा पद्म धारण गरिबक्सिएको भएको छ, ती आयुधको दर्शन गर्नुपर्छ। शरीरमा वैष्णवजनहरूले शरीरभरि शङ्ख चक्र गदा पद्मका चिन्हहरू अङ्कित गर्नुहुन्छ।
जसरी भगवानका शरीरभरि दिव्य चिन्हहरू अङ्कित छन्, यस्तै प्रकारद्वारा भगवान परमात्माको माङ्गल्यमय गुण स्वभावहरू सर्वदा अङ्कित हुने गर्दछ। महामुनि भक्तजनहरूले भगवानका आयुधहरूको स्मरण गर्नुपर्दछ। यसबाट के हुन्छ भगवान भन्दाखेरिमा सारा प्रकारका दुःख भञ्जनहरू हुन्छन्, दुःख हटेर जान्छन्, आनन्दत्व प्राप्त हुन्छ। त्यसैले दुःख रूप यहाँनिर समाप्त हुन्छ। यस्तो अवस्थामा के गर्ने त भन्दा दुःख रूपलाई हटाउनका लागि सुख, आनन्द एवं मङ्गल्यमय भगवान वासुदेव सर्वम प्रभुको शरण स्वीकार गर्नुपर्दछ। यसैबाट जनहरूको कल्याण छ। जसले शरण स्वीकार गरे प्रभु, ती जनहरू नै गुणातीत हुन सक्दछन्। जसरी ब्रजबामाहरूले एकाकार भएर हजुरको एजन गरे, तिनै महामुनीश्वरहरू आज हजुरसँग मिल्न सौभाग्य प्राप्त गरे अथवा मिल्नका लागि उपयोगी समय प्राप्त भएको छ। परमात्मन यो चतुर्भुज रूप साह्रै दुर्लभ दर्शन हजुरले प्रदान गरेर हामी सबैलाई धन्य गराइबक्स्यो। हजुरलाई बडो दिव्यमय आनन्दत्व प्राप्त होस् जीवहरूलाई भन्ने भावनाले अनेक प्रकारका दिव्य लीलाहरू हजुरले रचिबक्सिन्छ। आनन्दम परब्रह्मेति भजनात्, आनन्द प्रदान गरेर दुःख रूपबाट जीवहरूलाई आनन्दत्व प्रदान गर्ने मायापति प्रभु नारायणको म शरण पर्दछु। असाध्य दिव्यमय प्रकारद्वारा स्तुति गर्नुभयो। भगवानको त्यो सौन्दर्य माधुर्य लावण्यमय स्वरूपलाई देखेर ध्यानमा मग्न हुनुभयो वसुदेव। सन्तान सुख मात्र सज्जनहरू आनन्दित भएर नाच्नुपर्ने, तर वास्तवमा भगवान नारायण जो आफूले आराधना गरिएका भगवान हुनुहुन्छ, आज त्यही भगवान नै अगाडि प्रकट हुनुभएको हुनाले यो मेरो पुत्र भन्ने भाव आएन। यो त नारायण हो, यो वासुदेव हो, यो भगवान हो भनेर अनेक प्रकारका स्तुतिहरू गर्न थाल्नुभयो। वसुदेवले स्तुति गरेबाट भगवान परमात्मा असाध्यै खुसी हुनुभयो। आज्ञा भएको छ भगवान शुकदेवले भन्नुहुन्छ, देवकीले स्तुति गर्न थाल्नुभयो, हे भगवान, रूपम यत् प्रारमव्यक्तमाध्यम ब्रह्म ज्योति निर्गुणम निर्विकारम सत्ता मात्रम निर्विशेषम निरीयम सत्वाम साक्षात् विष्णुदा यत्मदीपः। अथवा भगवान हजुरको रूप कस्तो भन्दा अव्यक्त माध्यम, जसले वर्णनै गर्न सक्दैन त्यो शरीर त्यस्तो छ। ब्रह्म ज्योति निर्गुणम निर्विकारम भनेको छ। ज्योतिर्मय रूप हजुरको हो, ब्रह्ममय रूप हजुरको हो, विराट स्वरूप छ हजुरको, र यो कहिले कहिले सानो शरीर पनि हुने गर्दछ। यसैले मैले जानेकी छु सत्ता मात्रम निर्विशेषम निरीयम सत्वाम साक्षात् विष्णु अध्यात्म दीप। अध्यात्म दीप प्राणी मात्रका लागि कल्याणका विषय हजुर होइबक्सिन्छ। यसैले जनहरूले जसले पुकार गर्दछन् हजुर त्यतैतिर मोडिबक्सिन्छ। यस्ता आनन्द घन परमात्मालाई म बारम्बार वन्दन गर्दछु। हे ज्योतिरूप नारायण, मैले सर्वदा ज्योतिरूप परमात्मालाई आफूभित्र देखिरहेको छु। बाहिरभित्र चारैतिर ज्योतिरूप ब्रह्मको दर्शन भइरहेको छ। सारा विकारहरू बिस्तारै बिस्तारै समाप्त हुँदै गइरहेका छन्। यसैले सर्वदा मङ्गल्यमय भगवान परमात्मामा चित्तवृत्ति लाग्न सकोस्। परब्रह्म परमात्मामा मेरो सम्पूर्ण प्रकारका वृत्तिहरू लागुन्। भगवान, वास्तवमा हजुरको आगमन त्यसै भएको हुँदैन। धर्ममा जब खलल आउने गर्दछ, दैत्यहरूले आक्रमण गर्दछन्, भक्तवृन्दहरू देवगणलाई अनेक प्रकारका ताडना दिन थाल्दछन्, त्यो समयमा धर्मको रक्षा गर्नका लागि योगेश्वरहरूको कल्याणका लागि हजुर सवारी भइबक्सिन्छ। त्यसैले म भगवान हजुरलाई बारम्बार बिन्ती गर्दछु कि एकाकार चित्तवृत्ति भगवान हजुरमा नै लागोस्, बाहिर कतै पनि नजाओस्। जन्मते मन्यसौ पापो न विद्यान मधुसूदनः समुदीजे भवेद्देतुः कंस दाह मधीरधि। भगवान विद्या जन्मते मत्स्यौ पापम, जन्मबाट नै जीवहरूले अनेक प्रकारका पाप गरिरहेका हुन्छन्। पापका कारणले धेरै पाप भएपछि पुरिन्छ। त्यो पापलाई हटाउनका लागि, धर्मको स्थापना गर्नका लागि हजुरका लीला हुने गर्दछन्। हजुर प्रकट लीला भएर सवारी भइबक्सिन्छ। यस्ता भगवान वासुदेव सर्वम प्रभुलाई म बारम्बार वन्दन गर्दछु। सम्पूर्ण प्रकारका दुःखहरूबाट रहित भएर एकाकार भएर भगवान ब्रह्म विषयक वस्तुको चिन्तन गर्दछु। त्यसैले विश्वका आफन्त हजुर हुनुहुन्छ, सारा प्राणीहरूका कल्याणका विषय हजुर भइबक्सिन्छ। निर्गुणम निर्विकारम सत्ता मात्रम निर्विशेषम निरीयम भनेर सारा जगतका आधार भगवान हजुरै भइबक्सिन्छ भनेर बारम्बार भगवान परमात्माका चरण कमलको वन्दन गर्न लाग्नुभयो। भगवानले विचार गर्नुभयो, श्री भगवानौवाच तमेव सर्वे सर्गो भू पृष्ठि सोऽयं भुवे भुवो मे सती तदाय सुतपा नाम प्रजापति पतिकल्मषः। भगवान तमेक सर्गो, यो सर्ग जति बेर हजुर होइबक्सिन्न भगवान, त्यति बेर पनि हजुर नै रहिबक्सिन्छ। यो सर्गको स्थिति चलाउनेवाला हजुरै हुनुहुन्छ। त्यस्ता आनन्दका स्वरूप परमात्मामा मेरो सर्वदा चित्तवृत्ति लागोस्। भगवान भवानी शङ्कर बारम्बार नारायण परमात्माको चरणको वन्दन गर्नुहुन्छ, ब्रह्मादि देवहरूले स्तुति गर्नुहुन्छ, सारा देवहरूले भगवान नारायणको स्तुति गर्दछन्, दिव्य सिद्ध पुरुषहरूले बारम्बार परमात्माको प्रकट लीला र परमात्माले गरेका लीला रसमाधुरीको आस्वादन गरेर धन्य हुँदछन्। भगवान यसैले धन्य गराएर जीव मात्रलाई जन्म मृत्युको भवाटवीबाट मोक्ष गराउनेवाला आत्मारूप साक्षी सत्ता स्वरूप हजुरै बक्सिन्छ। हजुरलाई म बारम्बार वन्दन गर्दछु। भगवानलाई बारम्बार वन्दन देवकीले पनि गर्नुभयो, वसुदेवले स्तुति गर्नुभयो। असाध्यै खुसी भएर भगवान श्रीहरिले वसुदेव र देवकीलाई केही आख्यान गर्न लागिबक्स्यो, केही मधुर वाणी बोल्न लागिबक्स्यो भन्ने प्रसङ्गका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।